नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज तपाईँले म भिन्डीद्वारा रिङ्कललाई र तपाईँको ड्राइनेसलाई साथसाथमा तपाईँको पिगमेन्टेसनलाई, चायापोतोलाई कसरी ठिक गर्न सक्नुहुन्छ, यसले चाहिँ तपाईँलाई चाहिँ कसरी ठिक गर्छ यसको बारेमा यो भिडियो एउटा प्याक यहाँलाई देखाइरहेको छु। र साँच्चीकै भिन्डीमा क्याल्सियम हुन्छ, फस्फोरस हुन्छ, भिटामिन बी यति धेरै हुन्छ भिन्डीमा हैन। यसमा आइरन प्रशस्त मात्रामा हुन्छ। यहाँको पेट सम्बन्धी सम्पूर्ण रोगहरूलाई ठिक गर्छ भिन्डीले खाँदाखेरि र लाउँदाखेरि पनि तपाईँको स्किनलाई एकदमै राम्रो काम गर्छ। यसमा प्रशस्त मात्रामा भिटामिन बी पाइन्छ, क्याल्सियम हुन्छ, फस्फोरस हुन्छ, यहाँलाई चाहिने चिजहरू आइरन सबै कुराहरू भिन्डीमा प्राप्त हुन्छ। तपाईँलाई सेतो पानी जाने समस्या छ भने भिन्डी उमालेर यहाँले त्यसको रस खानुभयो भने त्यो धेरै हदसम्म ठिक हुन्छ। अथवा भिन्डीकै तरकारी बनाएर खानुभयो भने तपाईँको एक हप्तामा लिकोरिया यानि कि सेतो पानी जाने समस्या, लेडिजहरूको समस्या जुन हुन्छ, बोइजहरूलाई पनि धातु खस्ने समस्या भनिन्छ हैन, यो चाहिँ ठिक भएर जान्छ। भिन्डीमा त्यति राम्रो गुण हुन्छ र भिन्डीले स्किनलाई पनि अत्यन्तै राम्रो फाइदा पुर्याउँछ। तपाईँको चायापोतो रिमुभको लागि भिन्डी एउटा राम्रो चाहिँ प्याक हो, यसलाई हजुरले युज गर्न सक्नुहुन्छ। र मैले धेरै भिडियोहरू प्रस्तुत गरिरहेको हुन्छु, सबै यहाँलाई युजफुलै हुन्छ। कुनै दिन एउटा, कुनै दिन एउटा यहाँले गर्न सक्नुहुन्छ। कुन लाउने के गर्ने त्यता कन्फ्युज नहुनुहोस्। एक दिन भिन्डीको लाउनु भयो भने अर्को दिन अर्को भिडियो यहाँले हेरेर त्यही अनुसार लगाउन सक्नुहुन्छ, किनकि तपाईँको स्किनलाई सबै थोक चाहिन्छ, सबै यहाँले दिन सक्नुहुन्छ। सो आउनुहोस्, भिन्डीको प्याक बनाउनु म यहाँलाई सिकाउनेछु। सबैभन्दा पहिला भिन्डीलाई सफा गरेर काट्नुहोस्, सानो सानो टुक्रामा यसलाई विभाजित गर्नुहोस् र भिन्डीको जुन हुन्छ त्यसबाट हजुरले यस्तो प्युरी निकाल्नुहोस्। यो चाहिँ भिन्डीलाई मैले मिक्सरमा पिसेर यसको चाहिँ लेदो निकालेको छु। यो हेर्दै यस्तो हुन्छ, अभियसली तपाईँले थाहा पाउनुपर्ने यस्तो कुराहरूले स्किनलाई कति राम्रो गर्छ भनेर हैन। र यसमा हामी मिक्स गर्नेछौँ कर्डलाई, यानि कि दहीलाई। यसमा प्रशस्त मात्रामा ल्याक्टिक एसिड हुन्छ, यो नेचुरल एसिड हो र खाँदा पनि दही धेरै फाइदाजनक छ। कतिपय रोगमा दही खानु हुँदैन, आफ्नो ठाउँमा छ। र यसमा हामी मिसाउनेछौँ थोरै मिल्क पाउडर। मिल्क पाउडर हजुरले बजारमा सजिलै किन्न पाउनुहुन्छ। स्किन एकदमै ड्राई छ भने यो लगाउनुहोस्, छैन भने छोडिदिनुहोस्, यो पर्दैन हजुरलाई। यसको साथ हजुरले चन्दनको धुलो अथवा मुल्तानी माटो अथवा चामलको पिठो युज गर्न सक्नुहुन्छ। साथसाथमा मैले यसमा लिएको छु थोरै लेमन। लेमनको कुरा गर्ने हो भने हजुरले खाँदाखेरि एकदम धेरै राम्रो हुन्छ लेमन। खाली पेटमा कागती पनि चिसो पानीमा कागती खाने बानी नगर्नुहोस्। चिसो पानीमा कागती खानुभन्दा सयौँ गुणा बेसी तातो पानीमा यानि कि हट लेमन वाटर राम्रो हुन्छ। त्यो कुरा यहाँले ख्याल गर्नुहोला र बिहानै त्यो खानुभयो भने एकदम धेरै राम्रो हुन्छ। दिउँसो पनि खानुहोस्, केही फरक पर्दैन, मिलाएर आफ्नो बेबीहरूलाई पनि खुवाउने बानी गर्नुहोस्। लेमनमा अत्यन्तै राम्रो गुण हुन्छ। हामी टमाटोमा बानी परेका छौँ, टमाटो नखाइ सक्दैनौँ, भिटामिन सी पाइने हो टमाटोमा, तर हामीले खाने टमाटो प्रशस्त मात्रामा विषादीयुक्त आएको छ। खाली पेटमा टमाटर नखानु होला, यहाँलाई अर्को सुझाव रहेको छ। र अत्यन्तै विषादीयुक्त टमाटर हुने भएकोले टमाटरबाट पाउने चिज हामीले कागतीबाट आनन्दले पाउँछौँ, त्यसैले खानामा कागतीलाई अनिवार्य युज गर्नु। यहाँलाई यो अर्को जानकारी कुरा गर्दा गर्दै मैले हजुरलाई दिएको छु। र आउनुहोस्, यसलाई बनाउनुको लागि सबैभन्दा पहिले मैले लिएको छु दही। मैले भने हजुरले धेरै ओइली स्किन छ, ड्राई स्किन छ भने मात्रै मिल्क पाउडर युज गर्नुहोस्, नत्र चन्दनको पिठो, मुल्तानी माटो अथवा बेसन हजुरले यसमा राख्न सक्नुहुन्छ है। यहाँलाई एक्स्ट्रा यो जानकारी। त्यस्तै गरेर यो जुन मिल्क पाउडर नर्मल फेसले पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ मिल्क पाउडर लगाइदिएको छु। र यसमा एक चम्चा जति भिन्डी मिसाइदिनुहोस्। भिन्डीको यो पेस्ट रहेको छ, हेर्नुहोस्, यो यति चिप्लो हुन्छ है। हजुरको स्किनलाई साथसाथमा हजुरको चाउरीपनहरूलाई पनि यसले काम गर्छ। यसैबाट हजुरले फर्स्ट क्लिन्जिङ गर्नुहोस्। यो यहीँ छोडिदिएँ मैले। फर्स्ट वानली भिन्डीलाई मात्रै लिनुहोस् हजुरले हातमा र भिन्डीले मात्रै अनुहारलाई क्लिन्जिङ गरिदिनुहोस्, सफा गरिदिनुहोस् यसरी। यसले तपाईँको ड्राइनेसहरूलाई, अनुहारको जुन फोहोरपनहरूलाई रिमुभ गर्छ, स्किनलाई नरम मुलायम बनाएर राख्नेछ। आज म हेयर ओइल बनाउँदैछु, भिडियो बनाइरहेको छु, भित्र तेल पाकिरहेछ। म हजुरलाई भिडियो चाहिँ भरे बेलुका अपलोड गर्नेछु सकिसकेपछि। यसपालि हामीले रिठा, अमला धेरै चिजहरू मिक्स गरेर बनाइरहेछौँ। र यसरी भिन्डीलाई लगाइदिनुहोस्। यसले राम्रो क्लिन्जरको रूपमा काम गर्छ, स्किनबाट फोहोर मैलाहरूलाई आउट गर्छ। मैले त मुख धोएर आएको छु, सो मैले यसलाई पुसिराखिनँ, मुख धुनु भएको छैन र फर्स्ट क्लिन्जिङ गरिदिनुहुन्छ नि, यसलाई सफा पानीले वास गर्नुहोस् है।
धेरैले आफैले फेसियल गर्दा त अनुहार बिग्रिन्छ यताउता भनेर मलाई क्वेसन गर्नुहुन्छ। यहाँले गर्न जान्नु भएन भने हो नि त होइन। मैले हजुरलाई सिकाइरहन्छु, हेर्नुहोस् है कति सिम्पल छ। यहाँबाट यसरी मसाज सुरु गर्नुहोस्, त्यसपछि यसरी माथितिर लानुहोस्, हातलाई औँलालाई छोडिदिनुहोस्, फ्लेक्सिबल छोडिदिनुहोस् हल्का, र यो ठाउँमा यसरी सफा गर्नुहोस् है। यहाँबाट यसरी सफा गर्नुहोस्, यसरी यहाँ हजुरले यसरी सफा गर्नुहोस्, औँलालाई यहाँ लानुहोस्। यहाँ एकदम धेरै ब्ल्याकेट्सहरू फोहोरहरू हुन्छ, यहाँ यसरी सफा गर्नुहोस्। नाकको डाँडीमा यसरी सफा गर्नुहोस्, यही हातलाई माथि लानुहोस् र यहाँ एन्डिङ गरिदिनुहोस्, यहाँ यसरी सफा गर्नुहोस् है। क्लिन्जिङ गर्ने नर्मल तरिका यसैलाई हजुरले दोहोऱ्याइराख्नु होला। हेर्न सक्नुहुन्छ यसले चाहिँ यत्तिकै पनि कति राम्रो रिजल्ट दिन्छ, हजुरले देखिसक्नु भएको छ। र अब भने मैले यहाँ दही र यो भिन्डीको जुन पेस्ट राखेको छु त्यसमा राखिदिँदैछु मिल्क पाउडर। यो चाहिँ बेबीको मिल्क पाउडर रहेछ, यसमा म राखिदिँदैछु सानो टुक्रा कागती। झर्नु भयो उहाँ त्यहीँ कागतीको रस, र यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस् सबैलाई। राम्रोसँग चलाइदिनुहोस्। त्यसपछि स्किनमा हजुरले यसरी तलदेखि माथितिर लेप बनाएर लगाइदिनुहोस्। यसले सुकिसकेपछि अनुहारमा एकदमै तन्केको फिल हुन्छ है। यदि हजुरले यसलाई डेली लाउन सक्नुहुन्छ र हरेक दिन यसलाई लगाउनु भयो भने हजुरको चायापोतो पनि बिस्तारै बिस्तारै यसले कम गर्छ। साथमा यो मिल्क पाउडर चाहिँ ओइली फेसले युज नगर्नुहोस् है। ओइली फेस छ भने, ड्राई फेस छ भने, एकदमै सेन्सिटिभ स्किन छ भने लेमन युज नगर्नुहोस् है। अनि ओइली स्किन छ भने मिल्क पाउडरको बदलामा मुल्तानी माटो, चन्दनको पिठो, चामलको पिठो कुनै एक चिज राखिदिनु होला। यहाँलाई जानकारी एक्स्ट्रा यो चाहिँ। र यसरी यसलाई लगाइदिनुहोस्। यसले तपाईँको स्किनलाई मजाले तन्काउने काम गर्छ, चाउरीपनाहरूबाट मुक्ति हुन्छ। जहाँ पोतो छ, यो अलिकति पातलो लेयरमा बनेको छ, हजुरले अलिकति बाक्लो बनाउनु होला र पोतो भएको ठाउँमा यसरी बाक्लो गरेर लगाइदिनुहोस्। यसलाई पातलो रूपमा होइन, यसरी है बाक्लो गरेर लगाइदिनुहोस् र यसलाई नर्मली 30 मिनट्स राख्नुहोस् स्किनमा। 30 मिनट पछाडि हजुरले यसलाई वास गर्नुहोला सफा पानीले। यो चाहिँ हजुरलाई भिन्डीको फेस प्याक रहेको छ र हजुरले एक्स्ट्रा यसमाथि भिन्डीलाई पनि एप्लाई गरिदिन सक्नुहुन्छ। यसरी भिन्डी हुन्छ त्यसलाई पनि यहाँ म उठेको हुन्छु, सो बग्ने सम्भावना हुन्छ, मेरो लुगा खराब हुन्छ। बिस्तारै लगाइरहेको छु। हजुरले सुतेर कसैले लगाइदियो भने त आनन्दले यसलाई हजुरले राख्न सक्नुहुन्छ स्किनमा। यसरी लगाइदिनुहोस्। खाँदा पनि एकदम राम्रो है भिन्डी। यसरी चाहिँ लगाइदिन सक्नुहुन्छ स्किनमा र लगाएर यसलाई नर्मली हजुरले 30 मिनट्स स्किनमा छोडेर चिसो पानीले वास गर्नुहोस् बेलुकाको टाइममा गर्नुभयो भने। अनि नाइट मोइस्चराइजिङ क्रिम लगाएर चाहिँ हजुरले सुत्नुहोला, जसले गर्दाखेरि तपाईँको स्किनलाई अझ राम्रो होस्। र रिङ्कल एकै दिनमा निको हुने कुरा आउँदैन होइन। रिङ्कलको लागि चाहिँ हजुरले जति सक्नुहुन्छ स्किनलाई मसाज गर्नुहोस्, यसले हजुरलाई पोजिटिभ रिजल्ट दिनेछ। जति मसाज गर्नुहुन्छ, मसाज गर्ने तरिका मैले सिकाइरहन्छु, जति गर्नुहुन्छ त्यति यङ हुन्छ, त्यति राम्रो हुन्छ है। यहाँलाई यो एक्स्ट्रा इन्फर्मेसन मैले दिएको छु। सो कस्तो लाग्यो आजको यो भिडियो हजुरलाई? मैले यो पखालिराख्नु आवश्यक ठानिनँ, यो मेरो मोबाइलमा अलिकति प्रब्लम छ, भिडियो एडिट गर्न मिल्दैन। र हजुरले चिसो पानीले 30 मिनट पछाडि पखाल्नुहोस्, अभियसली राम्रो रिजल्ट आउँछ, नआउने कुरै छैन होइन। सो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, आफ्नो ख्याल गर्नु होला। Love you all, take care, bye bye. फेरि अर्को भिडियोमा भेटौँ होला। र भरे म हजुरलाई हेयर ओइल बनाइरहेको छु, त्यसको भिडियो पनि प्रस्तुत गर्नेछु। कपाल झर्न रोक्ने तेल साह्रै मिहिनेत गरेर बनायो भने चाहिँ मेरो हात पनि पोलिरहेको छ। Anyway, thank you so much, love you all, bye.